यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ धेरै अर्थहरू राख्छ।
त्यो कठलाई समातेर तान त।
र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर, किनभने विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए।
हेलो,
भनेपछि हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो भनेर हामीले हाम्रो ऐतिहासिकता, हाम्रा तथ्य प्रमाणहरूको आधारमा त्यसलाई सर्वसम्मतिले संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ, त्यो पनि नयाँ ढङ्गले छलफलमा जान सकिन्छ भन्न खोजेको जस्तो पनि अर्थ लाग्न सक्छ।
म बिजी छु है, म बिजी छु।
त्यस कारणले वैदेशिक सम्बन्धको सवालमा चाहिँ संवेदनशीलता अपनाइयोस् र अहिले रासोपाले जुन अभूतपूर्व जित उपलब्धि अथवा जित हासिल गरेको छ र भारत भ्रमणमा पनि सभापतिले जुन विशेष प्रकारको स्वागत प्राप्त गर्नुभएको छ त्यसलाई अवसरमा परिणत गरियोस्।